आदरणीय दर्शकवृन्द, आज यहाँ मधेस प्रदेशको सिरा जिल्लाको लाहानबाट चाहिँ आमा समूहद्वारा चाहिँ दिवंगत हुने यो जेनजीको आन्दोलनमा यो 23 र 24 गतेको जुन आन्दोलनमा जुन शहादत प्राप्त गर्नुभएका सम्पूर्ण आमाहरूको सम्झना, आमाहरूलाई चाहिँ एउटा चाहिँ दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै आमाप्रति संवेदना प्रकट गर्दै यहाँ लाहानका सम्पूर्ण आमा समूहद्वारा चाहिँ यहाँ दीप प्रज्वलन गरिकन चाहिँ मृतक आत्माको चिर शान्तिको कामना गर्दै यहाँ दीप प्रज्वलन गरिएको छ। र यहाँनिर हुनुहुन्छ सम्पूर्ण महिला आमाहरू।
आमाहरूको समूह यहाँ उपस्थित भएको छ र यसमा
यहाँ यो आमाप्रति सम्मान, दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै लाहानका आमा समूहद्वारा चाहिँ जुन यहाँनिर चाहिँ दीप प्रज्वलन गरेको चाहिँ मृतक आत्माको चिर शान्तिको कामना गर्दै दीप प्रज्वलन गरेको छ। यहाँ सम्पूर्ण आमाप्रति आमा नमन गर्दै आमा जननीको एउटा सम्मान हामी नेपाली संस्कृतिमा आमाप्रति सम्मान हो।
उहाँहरूलाई आत्माको चिर शान्तिको कामना गर्दै आमाहरू यहाँ
यहाँको संयोजक को हुन्छ आमा?
देशको लागि, भ्रष्टाचारीहरूको लागि जो जान गुमाउनु भएको छ उहाँहरूको लागि।
यहाँलाई स्वागत छ। यो जुन आज जुन यो दीप प्रज्वलन गरिकन जुन तपाईँहरू आमा समूहद्वारा होइन गर्नु कार्यक्रम, के के कुरा तपाईँलाई प्रेरित गरेर आज जुन यो कार्यक्रम गर्नु?
आमाको कोख नउज्रोस् भनेर। अब चाहिँ हाम्रो यो बच्चाहरूको र कुनै आमाको कोख नउज्रोस् भनेर हामीहरू सबैजना साथीहरू र सबै आमाहरू मिलेर हामी यो आमाहरू सबै मिलेर सबै गरेको।
त्यसै गरी यहाँ हाम्रो हुनुहुन्छ एकजना अर्कोमा, यहाँले पनि तपाईँको आफ्नो परिचयसहित आफ्नो धारणा राख्नु न, आफ्नो परिचयसहित एउटा भावना राख्नु।
हजुर, सिमला कुमारी महतो लाहान 6मा यहाँ चाहिँ आज जेनजीहरूको आत्मशान्तिको लागि चाहिँ यहाँ दीप प्रज्वलन गर्न आएको। तर अब यस्तो चाहिँ कसैको कुनै आमाहरूको चाहिँ यो कोख नउज्रोस् भनेर चाहिँ सरकारलाई भन्न चाहन्छु। यति चाहिँ ख्याल गरेर चाहिँ जुलुसहरू गर्नु, आन्दोलनहरू गर्नु।
त्यसै गरी तपाईँ पनि के कुरा राख्नु, नामसहित भनिदिनु न।
म गीता शाह, महिला अधिकार कर्मी। आजको जुन दीप प्रज्वलन दस दिनको पुण्यतिथिमा दीप प्रज्वलन हामी गऱ्यौँ। अनि त्यो कसैको के अरे एउटा आमा भएर बच्चाहरूको लागि, जुन बच्चा हामी हाम्रो नेपालको लागि आफ्नो के अरे ज्यान गुमायो, आफ्नो के अरे वीर शहीदको के अरे उस
बलिदान
बलिदान दियो, त्यसको लागि हामी के अरे आज शान्तिपूर्वक के अरे दीप प्रज्वलन गरेर भावुक भएर रोएर पनि यो आमाहरू त्यो बच्चाहरूको श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। त्यसै क्रममा सरकारलाई भन्न चाहन्छु कि हाम्रो बच्चाहरूको माग पुरा होस् र अब आइन्दा यस्तो बच्चाहरूलाई यदि मार्नै छ भने, हाम्रो बच्चाहरू अपराध गरेको छ भने मार्नै छ भने टाउकोमा र छातीमा नहानिकन खुट्टामा हान्दा पनि हुन्थ्यो।
ल धन्यवाद। घुँडामुनि।
आज
तर त्यही त अब जेनजीको माग भनेको त यो देशमा चरम भ्रष्टाचार बढ्यो होइन, सुशासन र भ्रष्टाचारको मुक्तको लागि नै आह्वान गर्थ्यो।
हजुर लागि हामी लड्यौँ,
कुनै उहाँहरूको राजनीतिक कुनै माग त थिएन, तर पनि भयङ्कर दमन भयो होइन, एउटा अपराध भयो।
कुनै राजनीति थिएन हाम्रो बच्चाहरू। एकदम दमन जुन अपराध गर्यो त्यसको लागि हामी
हाम्रो नेपालको होसको लागि जान
घोर भर्त्सना गर्दछौँ, यो सरकारलाई घोर भर्त्सना गर्दैछौँ हामी।
अरू आउँ कुछ कहबे बात कहू, अहाँको नाम के कहू त?
नमस्कार, हमर नाम भेल सोनिया देवी सदै, लाहान नगरपालिका 1 नम्बर वार्ड।
घर कता भेल? अच्छा,
हम दलित जन कल्याण युवा क्लबसँ महिला सञ्जालके काम करै छी। जेकि बाल बच्चाके अचानक घटना भऽ गेल छै, ओ नहि होबक चाही।
कहू।
आ देश जैसे सुख शान्ति रहक चाही, ओते कही तऽ नमस्कार करै।
जसको लागि हाम्रो जेनजी पुस्ता, हाम्रो छोरा जस्तो मान्छेहरू ज्यान गमाउनु भयो देशको लागि, त्यो अलि पहिला जस्तो नहोस्, अब राम्रो होस्।
हाँ।
किनकि हाम्रो छोरा जस्तो बच्चाहरूको जान देशको लागि लड्नुभयो, त्यसको लागि हामी सरकारलाई यही भन्छु, गरिब दुखिया गरिबहरू जति छ ग्रुपहरू सबैलाई राम्रो होस्, अब यस्तो नहोस्।
तपाईँ पनि के कुरा राख्नुहुन्छ आउनु होस्। तपाईँको आफ्नो शुभ नामसहित भन्नु न, आफ्नो भावना।
म कविता जायसवाल लाहान 7। र यो जुन हाम्रो जेनजी भाइहरू जुन शहीद हुनुभएको छ नि, उहाँहरूको लागि आत्मा चिर शान्तिको लागि हामीले सबै आमाहरू मिलेर दीप प्रज्वलन कार्यक्रम हामीहरूले गरेको हौँ। स्वतन्त्र रूपले, न कसैको कर न चाप, स्वतन्त्र इच्छाले कि उहाँहरूको जति त्यो बितेको छ नि उहाँहरूको लागि आत्माको शान्ति होस् भनेर।
तर उहाँहरूको सपना पनि पूर्ण रूपमा साकार होस्, यो देशमा अब अमन चैन शान्ति होस्।
माग पुरा होस्।
भयो त्यो कुरा चाहिँ पुरा होस्।
हो, धन्यवाद।
नेपालको लागि जान गमाउनु
आज चाहिँ अहिले भर्खरै नेपाल लाहानका शिर आमा समूहद्वारा चाहिँ जेनजी जुन मृतक भएका चिर आत्मशान्ति कामना गर्दा लाहानका आमाहरूले जुन कार्यक्रम गर्नुभयो, एउटा चाहिँ एकदम नै एउटा चाहिँ दुःखद जुन घटना भयो जुन 23-24 गते घटनामा, त्यसप्रति एउटा नतमस्तक भएर अब कोही आमाको काख रित्तो नहोस् भन्ने भावनाले यहाँ कार्यक्रम गर्नुभयो, शहीद प्रति सम्मान दर्शाउनु भयो।